यो नेपालमा चाहिँ बेलुन फेस्टिभल चाहिँ पहिलोचोटि हामीले आयोजना गरिरहेछौँ। देख्नुहुन्छ यहाँको माहौल, यो ब्युटिफुल कलरमा चाहिँ उडेका 17 देशका 22 जना पाइलटहरूद्वारा 15वटा बेलुनहरू आकाशमा छन्। अहिले तपाईँहरू आकाशमा देख्न सक्नुहुन्छ। अब यसको माहौल मैले साँच्चै नै मुखले वर्णन गरेर त पक्कै सक्दिनँ। तपाईँले यही ठाउँमा आउनुपर्छ र यो ठुला ठुला 60, 62, 80 फिटका बेलुनको तल बसेर तपाईँले यसको चाहिँ रियली चाहिँ इन्टरटेनमेन्ट चाहिँ तपाईँ यहाँ आएर मात्रै लिन सक्नुहुन्छ है। र दोस्रो कुरा, यो बेलुन आयोजना गर्नुको मेन रिजन के हो भने नेपालमा पनि हट एयर बेलुन छ र यो चाहिँ संसारको भन्दा उत्कृष्ट हट एयर बेलुन छ। हामीसँग ताल छ, खोला छ, ग्रिनरी माउन्टेन छ, सँगसँगै अग्ला अग्ला चाहिँ सेता हिमालहरू छन्। एउटा बेलुनमा बसेर यति धेरै कम्बिनेसन देख्ने सायद संसारमै पहिलो मुलुक होला नेपाल, हैन। यो नेपालमा हट एयर बेलुन छ र नेपालको हट एयर बेलुन सँगसँगै पोखरा र यो देशको चाहिँ विश्वमाझ हामीले चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ यसलाई चाहिँ हजुरको एउटा इन्टरटेनमेन्ट नेपालमा छ, एडभेन्चर पनि नेपालमा छ र सबै चिज चाहिँ छ भनेर चाहिँ यो हामीले चाहिँ प्रसार प्रसारको लागि पनि यो प्रोग्राम चाहिँ आयोजना गरेका हौँ। र यो आयोजनाको अथवा यो महोत्सवको मुख्य आकर्षण भनेको त पक्कै पनि हट एयर बेलुन हो र त्यो सँगसँगै हट एयर बेलुन सँगसँगै अब यो बिहान चाहिँ कमर्सियल फ्लाइट भयो, बेलुका इभिनिङमा चाहिँ हट एयर बेलुनको ग्लो हुन्छ र एकदम अँध्यारोमा त्यो बेलुनको मल्टिपल लाइट र बेलुनका चाहिँ फरक फरक बेलुनका कलरहरूले चाहिँ त्यहाँ चाहिँ एउटा ग्लो हुने हुन्छ, साइन हुन्छ। यो विशेष प्रकारको फरक प्रकारको हुन्छ। र म तपाईँहरू सम्पूर्ण मलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो 24 तारिकदेखि 1 तारिकसम्मको जुन यो 9 दिनको प्रोग्राम छ, तपाईँहरू आएर यसको चाहिँ अनुभव गरिदिनु होला। मैले साँच्चै नै भनेर यो सम्भव छैन। बिहान 6 बजेदेखि तपाईँको 9 बजेसम्म चाहिँ हाम्रो ह्याङ्गर लौरुक छ। लौरुकमा चाहिँ तपाईँहरूले कमर्सियल फ्लाइट चाहिँ मर्निङ फ्लाइटको चाहिँ रमाइलो लिन सक्नुहुन्छ र बेलुका 2 बजे पछाडि चाहिँ कन्सर्ट हुन्छ, त्यहाँ म्युजिकल कन्सर्ट हुन्छ। विभिन्न दीपक बज्राचार्यदेखि लिएर धेरैजनाहरू कलाकारहरू, राष्ट्रिय कलाकारहरू यहाँ आउँदै हुनुहुन्छ। कन्सर्टदेखि लिएर फुड स्टलदेखि लिएर अरू विभिन्न गेमहरूको लिन सक्नुहुन्छ भने इभिनिङमा 5 बजेदेखि चाहिँ हजुरको अलमोस्ट 7 बजेसम्म चाहिँ बेलुन ग्लो र टेथर फ्लाइटको चाहिँ रमाइलो लिन सक्नुहुन्छ। यो कमर्सियल फ्लाइट भन्छु, बिहानको कमर्सियल फ्लाइटमा चाहिँ नेपालीको लागि 11,000 रुपियाँ लाग्छ र सार्क कन्ट्रीको लागि $120 र फरेन कन्ट्रीको लागि $150। तर अलमोस्ट हाम्रो 30देखि 45 मिनटमा डिपेन्ड हुन्छ, डिपेन्ड अन the weather, हावाको विन्डमा अलिअलि डिपेन्ड हुन्छ।
कति हुन्छ?
र महोत्सवमा चाहिँ इन्ट्रान्सको लागि रियलमा कुनै पनि पैसा लाग्दैन। यदि तपाईँ चेयर अकुपाई गर्नुहुन्छ भने बस्नुपर्छ, तपाईँलाई टेबल अकुपाई गर्नुपर्छ भने के सर्टेन इन्ट्रान्स फीहरू छ र बेलुन ग्लो हुने ठाउँमा पनि कुनै पैसा लाग्दैन। तर त्यहाँ टेथर फ्लाइट छ, त्यो बेलुन चढ्नको लागि चाहिँ 2000 रुपियाँ चाहिँ लाग्छ। हस्, thank you हजुर।